प्रकृतिको दृष्टिकोणबाट सर्पको संरक्षण निकै महत्त्वपूर्ण पर्यावरणीय मुद्दा हो। सामान्यतया सर्प भन्ने बित्तिकै सबैको सातो जान्छ, चाहे त्यो विषालु होस् या विषरहित। अझ कतिपय मानिस त आफ्नो वरपर सर्प देख्ने बित्तिकै मार्न तम्सिहाल्छन्। सर्पले पनि पृथ्वीमा मानिसको जत्तिकै महत्त्व बोकेको हुन्छ, किनभने सर्प पनि पारस्परिक पद्धतिको एउटा अभिन्न अङ्ग हो। सर्पले ससाना किरा फट्याङ्ग्रा, माछा, भ्यागुता, छेपारो, चरा र स्तनधारीलाई आहार गर्छ भने चिल, बाज, न्याउरी, मुसो आदि प्राणीले सर्प र तिनको अन्डा आहार गर्ने गर्छन्। यसरी नै पारस्परिक पद्धति सन्तुलन भइराखेको हुन्छ। यसका साथै चिकित्सकीय दृष्टिकोणबाट पनि यसको महत्त्व रहेको छ। सर्पको विष एन्टी स्नेक भेनम सेरोम बनाउन प्रयोग हुन्छ, जुन फेरि सर्पकै टोकाइको उपचारमा प्रयोग गरिन्छ। मानिसको ज्यान जोगाउन सक्ने अन्य धेरै औषधि सर्पको विषबाट निर्माण गरिन्छ। न्युरोटक्सिन र हेमोटक्सिन विषबाट बनाइएका औषधि मस्तिष्कको चोट, स्ट्रोक, मानसिक तनाव, हृदयघात, रक्तचापको उपचारका साथै पीडा कम गर्ने औषधिका रूपमा प्रयोग गरिन्छ। यी सबै कुरा जान्दा जान्दै पनि हामी सर्प देख्ने बित्तिकै मार्न तयार हुन्छौँ। अझ सहरमा यस्तो समस्या बढी देखिएको छ। सर्प मार्ने होइन, यसको संरक्षण गर्नुपर्छ भन्दै विगत 3 वर्षदेखि नारायणगढ लङ्कुका एमलाल भण्डारी सर्प संरक्षणमा लाग्नु भएको छ। विगत 4 वर्ष अघिदेखि घरको भित्र भेटिएको सर्पलाई समात्ने र छाड्ने गरेको भए पनि 3 वर्षदेखि भने घर परिसरभित्र रहेका सर्पलाई समातेर ल्याएर केही समय राख्ने र सर्प विशेषज्ञसँग परामर्श गरी त्यसलाई जङ्गलमा लगेर छाड्ने काम गरेको उहाँ बताउनुहुन्छ। आफूले हालसम्म 139वटा सर्प घरभित्रबाट समातेको उहाँले बताउनुभयो। आधा रातमा 12-1 बजे पनि फोन गर्न साथ पुगेर सर्पको उद्धार गर्ने गरेको उहाँ बताउनुहुन्छ। आफूले सम्पूर्ण सुरक्षाका विधि अपनाएर सर्पको उद्धार गर्ने गरेको र कसैसँग पनि आफूले पैसा नलिने गरेको उहाँको भनाइ छ। कसैले पैसा दिइहाले भने पनि अनाथालयमा गएर त्यो पैसा दान दिने गरेको भण्डारी बताउनुहुन्छ। यो काममा आफूलाई स्थानीय युवा रमेश गैरेले पनि साथ दिने गरेको उहाँको भनाइ छ। सर्प प्रकृतिको सन्तुलन कायम राख्नका लागि साथै निरोगी मानव जीवन बिताउन पनि आवश्यक हुने भएकाले यसको संरक्षण गर्नुपर्ने उहाँ बताउनुहुन्छ। सबै प्रजातिका सर्प एकै प्रकारका हुँदैनन् भन्ने भाव जगाउन सर्प बचाउ अभियान नै सञ्चालन आवश्यक रहेको उहाँको तर्क छ। हिन्दू धर्ममा सर्पलाई देवता मानेर नागपञ्चमीका दिन पूजा गर्ने गरिन्छ। पहाडमा हुँदा आमा बुबाले नागको पूजा गरेको आफूले देखेकाले पनि सर्प संरक्षणमा आफू सरिक भएको उहाँको तर्क छ। पहाडी क्षेत्रमा गोमन, चिचिन्ने, हरियो र कपरहेड सर्प पाइने गर्दछ। सर्प आफैमा मानिसको शत्रु होइन, तर यसलाई छुने, जिस्क्याउने र चलाउने गरे मात्र टोक्ने गर्दछ। नेपालमा सर्पदंशको औषधि नबन्ने र हरेक वर्ष भारतबाट खरिद गर्नुपर्ने हुनाले प्रत्येक वर्ष नेपालका अस्पतालमा औषधि अपुग हुने गर्छ। नेपालमा पाइने सर्पलाई समातेर नेपालमै प्रशस्त मात्रामा औषधि उत्पादन गर्न सकेर समयमै बिरामीलाई अस्पताल पुर्याउन सके सर्पदंशबाट धेरैले ज्यान गुमाउनु नपर्ने उहाँको भनाइ छ। सर्प, सर्पदंश र सर्प संरक्षण सम्बन्धी जनचेतनाको कमीका कारण मानिस र सर्प बीचको द्वन्द्व बढ्न गई दुवैले अकालमा ज्यान गुमाउनु परेको उहाँको ठहर छ। धेरै सर्प विषालु हुँदैनन्। सर्पले मानिसलाई टोक्ने भनेको आफ्नो बचाउका लागि गर्ने प्रतिरक्षाका लागि आक्रमण गर्ने उहाँको भनाइ छ। यसको मुख्य आहारा ससाना जीव जस्तै मुसा, भ्यागुता, किरा फट्याङ्ग्रा आदि हुन्। सर्पले आफूलाई खतरा महसुस भएमा मात्र मानिसलाई टोक्ने वा आक्रमण गर्ने उहाँ बताउनुहुन्छ। खासमा सर्प मानिसलाई देख्दा सकेसम्म भाग्नै खोज्ने र आफूलाई चुनौती सिर्जना हुने देखिएपछि मात्रै टोक्ने गरेको उहाँको भनाइ छ। सर्पबाट बच्न सर्पलाई जथाभावी रूपमा समाउन खोज्ने, जिस्क्याउने र छुने गर्न नहुने उहाँको भनाइ छ। घरको वरिपरि दुलो छ भने त्यसलाई तुरुन्त टालिहाल्नु पर्ने, राति सुत्दा पलङमा सुत्नु र झुलको प्रयोग गर्नुपर्ने उहाँको सुझाव छ।
तर जुन सर्प पनि यसरी हातले समाउनु पर्छ भन्ने हुँदैन। फेरि यो धामिल सर्प विशेष गरेर मुसा खाने सर्प भएको कारणले गर्दाखेरि र यो चिनेर मात्र यो सर्पले टोक्दैन भन्ने भएर मात्रै तपाईँलाई यसरी हातले समाउन दिएको। कुनै पनि सर्पलाई हातले यसरी समाउने विश्वास गर्नु हुँदैन। कुनै पनि यसले पनि टोक्दैन भन्ने हुँदैन। यसलाई पनि जब तपाईँले त्यो समात्नु भएको छ नि, चरप्प समात्नु भने फर्केर आएर टोक्छ। तर यसलाई तपाईँले स्पर्श दिनुभएको जस्तै मानेछ उसले कि कुनै पाइपबाट ऊ जाँदैछ, त्यसले गर्दाखेरि उसलाई चाहिँ त्यति फरक परेको छैन। अलि माथिसम्म जानुहोस्, तलैसम्म समाउनु यसरी, यहाँनिर समाउनु, यहाँ अझै अगाडि आउनु, यहाँनिर समाउनु, अझै अगाडि हात ल्याउनुहोस्।
यसको भनेकै स्पर्श हो। स्पर्श भयो भने यसले सिद्धिमिद्धी टोक्दैन। ल हेर्नु। र सर्पहरूलाई बुझ्ने क्रममा जति तपाईँको 11-12 बज्दै जान्छ नि, त्यसपछि यिनीहरू चाहिँ अलिक एग्रेसिभ हुने, रिसाउने त्यस्तो खालको बन्न सक्छ। त्यो बेलामा चाहिँ टोक्न सक्छ। जस्तै प्रेसर सुगर भएका मान्छेहरूले टोक्यो भने त्यसलाई घाउमा इन्फेक्सन हुने त्यस्तो खालको हुनसक्छ। हजुरले उता पनि हेर्न सक्नु, केही गर्नु नडराउनु।